यति गरेपछि यो कसरी विदेश जान्छ म पनि हेरौँला। अब यो खबर गएर मुखिया साहबलाई सुनाउनु पर्छ।
ओइ तिम्रो मकै खन्ने सक्यो?
सकियो, मेरो त ठेकाला लगाएको थियो, पैसा अलिअलि थियो, सकियो।
हो र?
हो।
अनि मेरो त यार आज यस्तो मौसम छ होइन, हिजोभन्दा अलिक शीतल पनि छ, आज चाहिँ खन्नु पर्ला जस्तो छ।
जाऊँ न त, नत्र हामी दुईजना भएर खाउँ।
ओइ यो त त्यो गरिबको छोरा होइन र?
हो नि।
ल फेरि कसले यस्तो गर्यो यसको हालत फेरि? ल टाउको नि फुटेको छ यार।
हो।
सास चलिरहेको छ, उठ लैजाउँ यसलाई घरमा। उठाउँ, तिमी त्यहाँबाट उठाउ, म यहाँबाट उठाउँ।
यति बेला त मेरो ठुले कहाँ पुग्यो होला? अब त त्यो मुखियाको ऋण पनि छिट्टै तिरिसकिन्छ, अनि आउँछ आनन्द।
अँ भइस तँलाई खुब आनन्द। यहाँ त्यो छोराको हालत, यहाँ मर्नु न बाँच्नु भएको बाटोमा पल्टेर बसेको रहेछ।
ल नि, कसले गरे यस्तो हालत मेरो छोरालाई? हामी जस्ता साना र गरिब जातलाई मात्र किन हुन्छ यस्तो? प्रभु, हाम्रो नि राम्रो भाग्य लेखिदेऊ न। के गर्नु बाबु, छोरा उठ न उठ।
ल ल भयो, यसरी अब रोएर कराएर केही फाइदा छैन, बरु जति छिटो सक्दो छोराको उपचार गरेस्। ल अहिले चाहिँ म गएँ, मेरो नि घरमा मकै खन्न एकदम भद्रगोल छ, पछि भेट्दै गरौँला है त।
बाबु ठुले, कसले गर्यो तेरो यस्तो हालत? कसरी भयो यो सब?
खै कसरी भयो भन्नु, म हिँड्दै जाँदै बाटोमा जाँदै थिएँ, एक्कासी पछाडिबाट दाउराको कत्तन हानेर मलाई लडायो। त्यहाँबाट मलाई केही पनि थाहा भएन बा।
के गर्नु बाबु, हामीलाई मात्र हुन्छ यस्तो, जे हुनु भइहाल्यो। त पनि बिरामी छस्, तँलाई तातो पकाएर दिनै पर्यो। ल त बस्दै गर, म मुखियाकोमा गएर पिठो पैसा मागेर ल्याउँछु। म गएँ है त बाबु।
स्याबास, मैले सोचेको कामलाई पुरा गरेस्। ल अहिलेलाई यति राख, अरू पछि सोचौँला।
हस् मुखिया साहब, अहिलेलाई म गएँ, कुनै काम पऱ्यो भने सम्झिनु होला।
ल ल, यो साइलाले ऋण लगाए पनि यत्रो समय भइसक्यो, अहिलेसम्म देखाएन।
मुखिया साहब ढोक गरेँ।
ल ल भइगयो, कति कामले आइस भन्।
के हुनु नि मुखिया साहब, घरमा खानाको लागि एक छिटो अन्न पनि छैन, त्यही माथि मेरो छोरालाई कसले पिटेछ पिटेछ, थालै पर्नेसम्म पिटेछ। बिरामीलाई यसो तातो पकाएर खुवाउँ कि भनेको, त्यही भएर हजुरकोमा पिठो पैसा माग्न आएको मुखिया साहब।
ल ल दिउँला, तर मेरो एउटा काम गरेर जा।
के काम हो र मुखिया साहब? म गरिहाल्छु नि।
घरमा दाउरा सकिएछ, ऊ त्यहाँ मुढाहरू छ, ल गएर चिर त।
हस् मुखिया साहब, तर मलाई अलि ढिला छ।
चुप, के को ढिला? मुखिया साहबले भनेपछि मान्नु पर्दैन।
हस् मुखिया साहब, बन्जरो झिक्दिनु न त।
छोरी, ए जुनेली।
हजुर बा।
त्यो भित्र बन्जर छ, लिएर आइज त बाहिर।
हस्। ए बुवा।
गरिबीलाई दे। अनि सुन त छोरी, ऊ गरिबीलाई ऊ त्यहाँ थाल छ, एक माना पिठो हालेर ल्याइदे।
यसको छोरा पनि मरिहाल्यो। अब यसलाई यहीँ काममा दलाएर ऋण चुक्ता गर्नुपर्छ, मैले जानेछ।
मुखिया साहब, दाउरा नि चिरिसक्यो, पिठो दिनु न।
छोरी, ए जुनेली, छिटो पिठो लिएर आइज उनीहरूलाई, के गरेर बस्छ क्या भित्र?
हजुर बुवा, आएँ आएँ।
ल ल छिटो लिएर आइज। गरिबीलाई दे।
ल।
हस् मुखिया साहब, म गएँ।
ल ल जा।
यो त गरिबी होइन, यसलाई पक जानेछु मैले।
कस्तो मान्छे होला, आँखा त हेरेर हिँड्नुपर्छ नि, थुक्क भिखारीका सन्तान।
हेर सबै पिठो पकाइदिए, के गरे होला नि यस्तो मेरो पिठो। साने, ए साने, हजुर बा। यति बेलासम्म सुतेर बस्छस्, उठ्नु छैन? बिहान बिहानै पानी लिन जानु छैन? पानी घरमा एक थोपा छैन, पानी लिन जा जा पँधेरोमा। ए कति करा होला,
बिहान बिहानै ल्याइहाल्छ नि, गाउँै थर्किने गरेर गराउनु पर्छ।
नकर अझै, घरमा एक थोपा पानी छैन, बिहान चाँडै उठेर पानी लिन जानु छैन, त्यहाँ अलग्गै बसेर पानी थापेर लिएर आइजे।
हस् बा।
ओहो, यो बिहानी बिहानीमा चाहिँ चराहरूको आवाज सुन्न अलिक मजै आउँछ। ल, दसैँ तिहार पनि कति छिटो आएको भाइ, फुलहरूको बिउ पनि राख्ने बेला भइसक्छ। यसपालि चाहिँ घरलाई राम्रैसँग सजाउनु पर्छ। घरमा पानी सके जस्तो लागेको थियो। ए छोरी जुनेली, ए जुनेली, के गरेर बसेछ घरभित्र? घरमा पानी सकिया छ, पँधेरीमा गएर पानी लिएर आइज त छिटो।
हस् बुवा।
अनि सुन त, त्यो पानी थाप्ने बेला त्यो गरिबीका सन्तानहरूको त्यो छेउमा पर्ने होइन नि।
हजुर हस् बुवा।
हाम्रा बा पनि के भएका हुन्? मान्छेले छोएको पानी त्यही मान्छेलाई नै नचल्ने यो कस्तो प्रचलन हो?
ओए, तँलाई एउटा कुरा थाहा छ?
के कुरा हो भन्न?
त्यो गरिबी माइला छैन तिनीहरू भिखारी हो, त्यसको छोरालाई त कुन चाहिँले हो टाउकोमा हानेर रक्कतै मुसिल पारेर बिरामी भएर बसेको छ अरे, सिकिस्तै पारेर।
ठिक्क भएर त्यसलाई त्यस्तै हुनुपर्छ। त्यो गरिबीको छोरालाई त जेसुकै होस्, हामीलाई बाल अब खुरुखुरु लाएर पानी थाप।
त्यही त भने, अर्काको के कुरा गर्नु है। ओए उता हेर न, हामीले कुरा गर्दा गर्दै त्यो गरिबीको छोरा साने त आइपुगेछ त।
अँ हो त है, त्यसलाई त्योभन्दा अगाडि बढ्नु दिनु हुँदैन है।
त्यही त भने है, त्योभन्दा अगाडि त बढ्न दिनु हुन्न। ओइ साने, त त्योभन्दा अगाडि नबढ, हामी ठुला जातले पानी थापिरहेको बेला त सानो जात आउनुहुन्न भने तँलाई थाहा छैन?
के रे ठुला ठुला जातले पान थापेको ठाउँमा सानो जातले थाप्नु हुँदैन रे? कुन शास्त्रमा लेखिएको छ सानो जातले ठुला जातले पान थापेको ठाउँमा बस्नु हुँदैन भनेर? आखिर तपाईँ र हामी मान्छे एउटै होइन र? हामीलाई काट्दा पनि रातै रगत आउँछ र उसलाई काट्दा पनि रातै रगत आउँछ, यसमा के को विभेद? अनि एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, यो संसारमा दुई किसिमको मात्रै जात हुन्छ, एउटा पुरुष र एउटा महिला। बुझ्नुभयो तपाईँहरूले?
यस्ताहरूसँग के कुरा गरेर बस्नु, हामीले त राम्रै कुरा गरे हो क्यारे। ओइ जाम हामी अब।
जाम जाम।
ल ल सानी हिँड जाऊँ, यस्ता कुरामा चित्त नदुखाऊ, अब हामी पनि पानी थापेर जानुपर्छ। आऊ सानी छिटो। ल ल सानी छिटो छिटो पानी थापेर जानुपर्छ।
जुनेली, अब पानी पनि भर्यो, जाउँ है।
सबैमा नमस्कार, म सलिन श्रेष्ठ अनि कि तपाईँहरूकै सलिन भाइ। सो तपाईँहरूलाई हाम्रो टेलिसिरियल, हामी सिरियल बनाएको छौँ होइन, हाम्रो टेलिसिरियल गरिबी भाग 2 चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छुटिनुहोला, यानि कि तपाईँहरूको मोबाइलमा हामीले भिडियो हाल्ने बित्तिकै तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आओस्। सो तपाईँहरूको साथ सपोर्ट चाहिँ हामीलाई चाहिन्छ। सो तपाईँहरूको साथ सपोर्ट भएमा हामीले आगामी आउने दिनहरूमा राम्रो राम्रो कन्टेन्ट, राम्रो राम्रो भागहरू लिएर आउन सहज हुन्छ। सो सपोर्ट गर्नुहोला। सो अहिलेको लागि बिदा लिन चाहन्छु। अब नेक्स्ट भागमा भेटौँला। हस् त, नमस्ते।
अनि कस्तो मान्छे होला भनेर गाडी गर्ने उसले।
चट्ट चट्ट लड्यो, चट्ट लड्यो।
अनि यहाँ पुगेपछि कस्तो मान्छे यो।
यस्तो यस्तो गर्यो, कस्तो मान्छे रहेछ होइन। अब मिलाएर भयो, आँखा पनि देख्दैन।
आँखा हेरेर हिँड्ने गर भन अनि हिँड्ने।
रेडी, 1 2 गो।
पहिला थिएन।
त्यो गरिबी होइन, त्यो डायलग यति छ नि, यो त गरिबी होइन।
मनमा नै सोच्नु
होइन भन्ने
हाम्रो सरोजजीको एक्टिङ एकदमै राम्रो हुन्छ फेरि। ओइ ओइ नजिस्क है केटाहरू, नजिस्क नजिस्क है केटीहरू, ए केटाहरू भनेछ मैले, केटी नै केटी छ यहाँनिर, मैले त केटा। रोलिङ।
भइस तपाईँ खुब आनन्द। यहाँ त्यो छोराको हालत।
लौ न नि, मेरो छोरालाई कसले गरे यस्तो? लौ
भयो।
अलरेडी भिडियो छ क्या गरिबी, चुप लाएर एक्टिङ गर्न त्यहाँ।
हेर्नु त, यहाँ हेर्नु त गाइस नि।
यता हेर्नु है, यस्तो बङ्ने हानिदिनु पऱ्यो क्या जाँदाखेरि, किनकि अघि तिमीले के भन्छ यसलाई मैले जानेछ भने नि त।
ठोकाऊ है ठोकाऊ राम्रोसँग।
त्यो भएन अलिक बुङ्ने क्या यस्तो
अला बुवाङ्गे ठोक्दै जाले
के हुन्न हामी त त्यहाँ लडेर पिठो पोख्नु छ, यस्तो जानु पऱ्यो क्या।
के हुन्न के हुन्न।
यसरी म पनि
त्यो लडाइदिनु हो, अनि यो पनि लड्न सजिलो हुन्छ।
बुवाङ्गे हान्ने नि।
ल जा। हो
हो त्यो हुनु पर्यो, यतिको चाहिँ हुनु पर्यो है ल।
आएर लड्नु पर्ने ल, यतिमा पिठो त्यहाँपछि यहाँ डायलग केही हुँदैन तेरो ल।
अनि कस्तो मान्छे होला, आँखा हेरेर त हिँड्नु नि।
ओइ खोइ क्यामेरा खोइ।
अलिकति हिँड ल, अलिकति हिँड, अनि झस्याङ ल, अलिकति पछाडि ल। रेडी 1 2 3 गो। अगाडि हेर। भएन नि, यस्तो हो त।